चिनियाँ आर्टिफिसियल इन्टेलिजेन्स एआई कम्पनी डिपसिकले यस्तै खालका अमेरिकी कम्पनीलाई प्रतिस्पर्धामा उछिनेपछि सेयर बजारमा तहल्का मचिएको छ। अहिले एआईमा काम गरिरहेका अमेरिकी कम्पनीहरूको सेयर मूल्यमा व्यापक कमी आएको छ। अमेरिकाले अर्बौं डलर खर्च गरेर चिप्स क्षेत्रमा आफ्नो नेतृत्व कायम राख्न सक्छ भन्नेमा पनि शङ्का उब्जेको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
डिपसिकले गत साता मात्रै आफ्नो लार्ज ल्याङ्ग्वेज मोडल LLM जारी गरेको थियो। निशुल्क प्रयोग गर्न मिल्ने डिपसिकको LLM अमेरिकी प्रतिद्वन्दीहरू ओपन एआई र मेटा जतिकै लोकप्रिय भएको छ। अमेरिका र चीनमा एप्पलको एप स्टोरबाट सबैभन्दा धेरै डाउनलोड गरिएको निशुल्क एपमा डिपसिकले च्याट जिपिटीलाई नै जितेको छ। छोटो समयमै डिपसिकले हात पारेको सफलताका कारण अमेरिकी सेयर बजारमा सोमबार तहल्का मचिएको हो। एआई प्रविधिका लागि उच्च गुणस्तरको चिप्स बनाउने अमेरिकी कम्पनी एनभिडियाको सेयर मूल्य एक दिनमै 3 खर्ब डलर 11%ले घटेको फाइनेन्सियल टाइम्सले लेखेको छ। यो कुनै पनि कम्पनीको लागि एक दिनमा आएको अहिलेसम्मकै ठूलो गिरावट हो। त्यस्तै युरोपेली चिप्स उपकरण निर्माता ASML को सेयर मूल्य पनि 10% घटेको छ। माइक्रोसफ्ट 6%ले घटेको छ भने मेटा 5%ले तल झरेको छ। यसले सूचना प्रविधिमा कम्पनीहरूको सेयर कारोबार हुने न्यासड्याक परिसूचक 4.2 र S&P 2.4% तल झर्ने अवस्था आएको फाइनेन्सियल टाइम्सले जनाएको छ। यो गिरावट कायम रहने हो भने अमेरिका युरोपेली कम्पनीहरूको बजार मूल्य 12 खर्ब डलरसम्म घट्न सक्ने भनेर ब्लुमबर्गले लेखेको छ।